ओलीजीलाई चाहिँ यो संसद विघटन गरिसकेपछि फेरि पनि यो हुने के निर्वाचनमा फेरि के बहुमत ल्याइदिने, त्यसको लागि सहयोग गर्ने र फेरि पनि प्रधानमन्त्री बनाइदिने भन्ने ओलीजीलाई अहिले के भनेदेखि चलाइरहेका बाह्य शक्तिहरू जो नेपाल विरोधी छन् उनीहरूले पनि त्यो किसिमको के भनेदेखि ओलीजीलाई के भने धाप दिएको हुनाले त्यसबाट पनि उहाँ बढी के भनेदेखि प्रोत्साहित के भनेदेखि भएको के भने देखिन्छ। तर संसद विघटन भइसकेपछि र संसद नै नरहिसकेपछि तर ओलीजीको हातमा पनि नेपालको राजनीति कति दिनसम्म रहन्छ, त्यसको पनि त आम जनताबाट पनि प्रतिरोध विरोध हुन सक्ने अवस्था रहन्छ। भएको हुनाले यो चाहिँ ओलीजीको चाहिँ एउटा आफ्ना निस्वार्थ पुरा गर्ने, निरङ्कुश सत्ता हुने, भावी निर्वाचन जित्ने, फेरि के भनेदेखि सत्तामा पुग्ने भन्ने महत्त्वाकांक्षा भए जस्तो लाग्छ। र ओलीजीलाई अहिले के भने उकासिरहेका बाहिर शक्तिहरू चाहिँ जब के भने संसद नरहेपछि त्यसपछिको त्यो के भनेदेखि एउटा भ्याकुमको जुन स्थिति हुन्छ त्यो स्थितिमा यो संविधान व्यवस्था के भने सिद्ध्याउने र चरम अस्थिरता के भनेदेखि मचाउने अनि मचाइसकेपछि आफ्ना अनुकूलका शक्तिहरूलाई स्थापित गर्ने, आफ्नो अनुकूलको व्यवस्थाहरू के भने ल्याउने, नेपाललाई आफ्नो अखडा बनाउने, आफ्ना स्वार्थहरू पुरा गर्ने यो विदेशी शक्तिहरूको के भनेदेखि रणनीति हुन सक्ने सम्भावना प्रबल छ।
वरिष्ठ राजनीतिक विश्लेषक वरुणबहादुर कार्की सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
अब संसद विघटन सम्बन्धी मुद्दामा फैसला होइन, आउने हप्ता हुने चर्चा सुनिन्छ, के हुने सम्भावना छ?
अब यो अहिले यो सर्वोच्च अदालतबाट के फैसला आउला भन्ने विषय अहिले सबैको जिज्ञासाको विषय के बनेको छ। बन्नु पनि के भने स्वाभाविक कुरा के हो भने अब यो अहिले सर्वोच्च अदालतबाट जुन हुने जुन के भने फैसला छ त्यो फैसलाले अहिले नेपालको जुन राजनीति जुन एउटा जमेको अवस्थामा दिशाहीन र गतिहीन अवस्थाबाट जो गुज्रिरहेको छ त्यो फैसलाले नेपालको के भने राजनीतिलाई एउटा दिशा एउटा गति दिने सम्भावना छ। त्यसको दुईटै सम्भावना के हो भने त्यसले त्यो फैसलाले देशको राजनीतिलाई एउटा सकारात्मक दिशातर्फ नै अगाडि बढाउन सक्छ अथवा सर्वोच्च अदालतबाट भएको फैसलाले राजनीतिलाई एउटा के भने प्रतिकूल तर्फ पनि के भने धकेल्न सक्ने के भने अवस्था के भने रहन्छ। अब के फैसला होला भन्ने जहाँसम्मको के भने जिज्ञासा छ। अब संविधानको आधार र कानुनको आधारमा के भने हेर्दाखेरि सर्वोच्च अदालतले संसद के भने पुनर्स्थापना गर्नुपर्ने अवस्था के भनेदेखि देखिन्छ। तर के हो भने अब सर्वोच्च अदालतले के फैसला गर्छ भन्ने कुरा सर्वोच्च अदालतको के भनेदेखि आफ्नो निर्णय कुरा हो। हामीले यही फैसला गर्नुपर्छ भनेर भन्ने कुरा होइन। खालि के हो भने अहिले सर्वोच्च अदालतबाट हुने फैसला संविधान अनुसार चाहिँ यस्तो हुनसक्छ भनेर अनुमानसम्म के भने गर्न के भने सक्ने अवस्था के भने छ। किनभने प्रधानमन्त्री ओलीले पहिलोपल्ट जुन संसद के भने विघटन गर्ने गर्नुभयो त्यो विघटन गर्दाखेरि प्रधानमन्त्रीलाई नभएकै अधिकार प्रयोग गरेर उहाँले विघटन गर्नुभयो। त्यो कुरामा त सर्वोच्च अदालतले के भने योभन्दा अगाडि फैसला गरिसकेको छ कि प्रधान जबसम्म के भने संसदबाट वैकल्पिक सरकार के भने दिन सक्ने अवस्था रहन्छ तबसम्म के भने संसद विघटन गर्न के भने हुँदैन भनेर नै के हो भने प्रधानमन्त्री ओलीको के भने संसद विघटन गर्ने निर्णयलाई बदर गरिदिएको। तर ओलीजीले के गर्नुभयो भने दोस्रोपल्ट फेरि के भने सर्वोच्च अदालतले गरेको फैसलालाई व्यवस्था गरेर दोस्रोपल्ट उहाँले संसद गर्ने विघटन गर्ने गर्नुभयो। त्यो विघटन गर्दाखेरि पनि बडो के भनेदेखि नाटकीय ढङ्गले बडो जाल झेल छलछाम तरिकाले के भने गरेको के भने देखिन्छ। यी सबै कुरालाई के भने हेर्दाखेरि के देखिन्छ भने संसद पुनर्स्थापना हुने सम्भावना प्रबल रहेको के भने देखिन्छ। यो कुरालाई केले पनि एउटा सङ्केत गर्छ भने जति बेला प्रधानमन्त्री ओली कुनै निर्णय आफ्नो अनुकूलको हुने स्थिति रह्यो भने उहाँ बडो के भने मौन रहनुहुन्छ। जब उहाँको प्रतिकूल जान थाल्यो भने उहाँ के गर्नुहुन्छ भनेदेखि फेरि हो हल्ला के नै गर्न थाल्नुहुन्छ। केही दिन यता प्रधानमन्त्री ओली अदालतको निकै चर्को आलोचक के नै बन्दै जानुभएको छ। यसकोबाट मलाई के लाग्छ भने ओलीजीलाई पनि म सर्वोच्च अदालतमा मुद्दा हार्दैछु भन्ने किसिमको के भने आभास भएको छ। त्यही भएर होला जस्तो के भने बहसकै क्रममा प्रधानमन्त्रीको तर्फबाट के भने बहस गर्ने वकिलहरूले पनि केही के भने आपत्तिजनक के भनेदेखि कुराहरू पनि उनीहरूले राखेका छन्। यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो भने त्यो कुरालाई राष्ट्रपतिले मान्दिनु भएन भने के हुन्छ भने जस्ता के भने कुराहरू पनि उनीहरूले उठाएका छन्। यी सबैले के भने एउटा यीले चाहिँ ओलीजी भयो, ओलीजीका अभिव्यक्ति हो, ओलीजीका पक्षको मान्छेहरूको के भने हताश मनस्थितिको कुरो के भनेदेखि अभिव्यक्ति के भने देखिन्छ। र यी सबै समग्र कुरालाई हेर्दाखेरि र अहिले परिरहेको मुद्दा, संवैधानिक व्यवस्था र ओलीजीले संविधानलाई के भने जुन धज्जी उडाउनेको जुन काम गरेको, यी सबैलाई हेर्दाखेरि चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना प्रबल के भनेदेखि रहेको छ।
अब प्रधानमन्त्री हुनुहुन्छ होइन, संसदलाई चाहिँ जति सक्दो चाँडो निमिटान नै पार्न खोजिराख्नु भएको छ होइन, दुई दुई पटक विघटन गरिसक्नुभयो। अब यो संसदप्रति ओली होइन यति अनुदारवादी किन भन्नुपर्ने, त्यस्तो अवस्था कसरी आयो?
अब यो अहिलेको जुन हाम्रो जुन राजनीतिक व्यवस्था छ, त्यो राजनीतिक व्यवस्थाको मूल मुटु नै भन्नुहोस्, धुकधुकी नै भनेको के भने जनताद्वारा निर्वाचित गरेको संसद हो। संसदविनाको के भनेदेखि जुन राज्य सञ्चालनको कुरा हुन्छ त्यो के हुन्छ भने जनताको भावनाको विपरीत के भनेदेखि रहेको के भने स्थिति के भने हुन्छ। त्यसकारण यो व्यवस्थामा संसदलाई के भने विशेष के भने महत्त्व के भने दिइन्छ र हरेक निर्णयमा संसदको के हुन्छ भनेदेखि निर्णायक भूमिका हुन्छ। तर प्रधानमन्त्री ओलीले पहिलोपल्ट संसद विघटन गर्नुभयो, फेरि अहिले दोस्रोपल्ट संसद विघटन गर्नुभयो र यसले गर्दाखेरि प्रधानमन्त्री ओली चाहिँ के भने जसको व्यवस्थाको मूल जनप्रतिनिधिमूलक जो संस्था हो त्यो संस्थाप्रति किन यस्तो वैरभाव राख्नुभएको छ, त्यसप्रति एउटा द्रोही भइराख्नु भएको छ भन्ने कुरो चाहिँ वास्तवमा एउटा अचम्म लाग्दो र रहस्यमय के भनेदेखि प्रश्न हो। अब तपाईँलाई के भने यसका के भनेदेखि ओलीजीको के भने गतिविधि के भने हेर्दाखेरि के देखिन्छ भने उहाँ प्रधानमन्त्री दोस्रोपल्ट भइसकेको केही समयपछि नै सम्पूर्ण सत्ता आफूमा केन्द्रित गर्ने उहाँमा अत्यधिक महत्त्वाकांक्षा के भने जागेको देखिन्छ र त्यो महत्त्वाकांक्षामा जगाउनको लागि नेपाल विरोधी विदेशी शक्तिले पनि भूमिका निभाएको के भने देखिन्छ। भएको हुनाले उहाँले चाहिँ अब उहाँले जुन आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि जुन संसद उहाँले के भने विगत के भने अवरोधको रूपमा के भने देख्नुभयो जस्तो देखिन्छ। किनभने संसद भइसकेपछि त प्रधानमन्त्रीको हैसियतले गरेका सबै कुराहरूको के भनेदेखि आलोचना भयो र त्यसको के भने विरोध सबै हुने अवस्था कहाँ रहन्छ? संसदमा रहन्छ। प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले के भनेदेखि काम गर्न सक्नु हुँदैन हुन्न। त्यो भएको हुनाले यो संसद विघटन गराइदियो भने त्यसपछि स्वेच्छाचारी ढङ्गले शासन सत्ता के भने चलाउन सकिन्छ, आफूले जे चाहे त्यो गर्न सकिन्छ भन्ने एउटा के भने ओलीजीको त्यो भित्र त्यो मनोविज्ञानले त्यो के भने काम गर्ने गरेको होला एउटा कुरा। दोस्रो कुरो, यो संसद विघटन गराएर नेपालको राजनीतिलाई एउटा अन्यल र अस्थिर बनाइ चाहिने जुन के नेपाल विरोधी शक्तिहरू छन् तिनीहरूले पनि के भने ओलीजीलाई के भनेदेखि संसद विघटन गर्नको लागि दबाब दिइरहेको अथवा त्यसको लागि के भनेदेखि उकासिरहेको भन्ने कुरा पनि के भनेदेखि अहिले चर्चाको विषय बनेको छ र त्यो के भने घटनाक्रमले सत्य साबित के भने पनि भएको छ। र यी कुरालाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको चाहिँ यो संसदप्रति ज्यादै अनुदारवादी भएको, संसद देख्नै नहुने, संसद विघटन गरिहाल्नुपर्ने भन्ने जुन कुरो चाहिँ एउटा त बाह्य शक्तिको के भनेदेखि एउटा के भने कारणले, अर्को कुरो स्वयं के भनेदेखि प्रधानमन्त्रीको पनि एउटा के भनेदेखि सम्पूर्ण सत्ता कब्जा गर्ने हिसाबले के भनेदेखि यो संसदप्रति उहाँले के भनेदेखि लाई विघटन गर्नेतर्फ लाग्नुभएको, संसद विरोधी के भने हुनुभएको जस्तो के भने लाग्छ।
अब जस्तो संसद विघटनलाई नि होइन अदालतले या सदर या बदर गर्यो भनेपछि ओलीको होइन भावी योजना चाहिँ कस्तो देख्नुहुन्छ?
अब अहिले चाहिँ जस्तो के देखिन्थ्यो भने जस्तो पहिलोपल्ट संसद विघटन गर्ने गरिसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। ओलीजीको के भनेदेखि जुन एउटा भावी योजना थियो त्यसमा एउटा के भने ठेस लाग्न के पुग्यो। त्यसपछि फेरि उहाँले दोस्रोपल्ट पनि संसद विघटन गर्नुभयो। जस्तो किन पहिलापल्ट उहाँले संसद विघटन गरिसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिइसकेपछि चाहिँ संसदबाट अर्को सरकार बनाउनको लागि उहाँले पनि सहजीकरण गरेको भए हुन्थ्यो, अथवा आफू केले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएर त्यसपछि आफ्नै पार्टीको अर्को व्यक्तिलाई अगाडि सारेको भए पनि हुन्थ्यो होला। किनभने संसद के भनेदेखि रह्यो भने त त्यसपछि अब अहिले त के भने कोभिडको यत्रो समस्या रहेको थियो होइन, अहिले त सबै राजनीतिक शक्तिहरू के अरे मिलेर यो महामारीको के भने चुनौतीको के भने सामना गर्नुपर्ने गर्दा उपयुक्त के भने हुन्थ्यो। र दोस्रोपल्ट पनि उहाँ फेरि संसद विघटन गर्नको लागि जुन उहाँ के भने अग्रसर हुनुभयो, त्यसबाट चाहिँ के देखिन्छ भने कि संसद नभइसकेपछि स्वेच्छाचारी ढङ्गले आफ्नो के भने चाहना अनुसारका के भनेदेखि कामहरू के भने गर्ने गराउने, अनि त्यसपछि के भने त्यसैलाई लिएर आगामी निर्वाचनसम्ममा चाहिँ धाँधली गरेर हुन्छ के हुन्छ कि फेरि पनि के भने बहुमत ल्याउने अथवा के भने ल्याएर अब फेरि अर्कोपल्ट के भनेदेखि सत्तामा आएर शासन गर्ने भन्ने त्यो महत्त्वाकांक्षा प्रधानमन्त्री ओलीमा जाएको जस्तो देखिन्छ। उहाँको जुन सत्ताप्रतिको जुन अति मोह लिप्सा जुन देखिन्छ नि त्यसले त्यो के भने सङ्केत के भने गर्छ। अर्को भनेको के भने अब यो ओलीजीलाई चाहिँ यो संसद विघटन गरिसकेपछि फेरि पनि यो हुने के भने निर्वाचनमा फेरि के भने बहुमत ल्याइदिने, त्यसको लागि सहयोग गर्ने र फेरि पनि प्रधानमन्त्री बनाइदिने भन्ने ओलीजीलाई अहिले के भनेदेखि चलाइरहेका बाह्य शक्तिहरू जो नेपाल विरोधी छन् उनीहरूले पनि त्यो किसिमको के भनेदेखि ओलीजीलाई के भने धाप दिएको हुनाले त्यसबाट पनि उहाँ बढी के भनेदेखि प्रोत्साहित के भनेदेखि भएको के भने देखिन्छ। तर संसद विघटन भइसकेपछि र संसद नै नरहिसकेपछि तर ओलीजीको हातमा पनि नेपालको राजनीति कति दिनसम्म रहन्छ, त्यसको पनि त आम जनताबाट पनि प्रतिरोध विरोध हुन सक्ने अवस्था रहन्छ। भएको हुनाले यो चाहिँ ओलीजीको चाहिँ एउटा आफ्ना निस्वार्थ पुरा गर्ने, निरङ्कुश सत्ता हुने, भावी निर्वाचन जित्ने, फेरि के भनेदेखि सत्तामा पुग्ने भन्ने महत्त्वाकांक्षा भए जस्तो लाग्छ। र ओलीजीलाई अहिले के भने उकासिरहेका बाहिर शक्तिहरू चाहिँ जब के भने संसद नरहेपछि त्यसपछिको त्यो के भनेदेखि एउटा भ्याकुमको जुन स्थिति हुन्छ त्यो स्थितिमा यो संविधान व्यवस्था के भने सिद्ध्याउने र चरम अस्थिरता के भनेदेखि मचाउने, अनि मचाइसकेपछि आफ्ना अनुकूलका शक्तिहरूलाई स्थापित गर्ने, आफ्नो अनुकूलको व्यवस्थाहरू के भने ल्याउने, नेपाललाई आफ्नो अखडा बनाउने, आफ्ना स्वार्थहरू पुरा गर्ने यो विदेशी शक्तिहरूको के भनेदेखि रणनीति हुन सक्ने सम्भावना प्रबल छ।
जस्तो अहिले नेकपा एमालेभित्र होइन थुप्रै वाद विवाद पनि चलिरहेको छ। महासचिव ईश्वर पोखरेलले चाहिँ अब माधव नेपालको जेठ 2 गतेको शर्त स्वीकार्य छैन भनेर पनि भनिसक्नुभयो होइन। अब यी कुराहरूले नेकपा एमालेको भविष्य चाहिँ कतातिर अब कस्तो हुने के सङ्केत पाउनु भएको छ?
अब यो त के भने यो एमाले अहिले के भने दुईटा समूहमा विभाजित छ, खनाल नेपाल समूह, त्यसपछि ओली समूहमा। अब उनीहरूको बिचमा एकता गराउनको लागि धेरै के भनेदेखि अभ्यासहरू के भने भइरहेको छ। तर त्यो के छ भने बाहिर देखाउने कसरत मात्रै छ, यथार्थमा मिल्ने के भने किसिमको के भनेदेखि प्रयासहरू भइरहेको स्थिति छैन। यी दुईटा समूहहरू मिल्नको लागि जबसम्म भित्र हृदयदेखि नै ओली अग्रसर हुन्न तबसम्म के भने एकता हुने सम्भावना छैन। ओलीजीको के देखिन्छ भने खनाल नेपाल समूहका मानिसहरूलाई अथवा नेताहरूलाई पार्टीभित्र के भने भित्त्याएर फेरि पनि आफ्नो एकछत्र रूपमा एमालेलाई के भनेदेखि चलाउने, एमालेलाई आफ्नो के भनेदेखि मात्रै के भनेदेखि पार्टीको रूपमा जुन बनाउने कुरा छ त्यसले के अवरोध गर्छ भन्ने किसिमको ओलीजीले महसुस गरेको देखिन्छ। र यो पार्टी विभाजन गर्न पार्टी विभाजनमै ओलीजीले जुन उद्देश्यको लागि के गर्नुभएको हो, अब फेरि के भनेदेखि पार्टी एकता गर्ने भन्ने कुरा उहाँको भए जस्तो के मलाई लाग्दैन। खालि के भने अहिले आम जनताबाट विरोध हुने, शुभचिन्तकबाट विरोध हुने, समर्थकबाट विरोध हुने, आफ्नै पार्टीका कार्यकर्ताबाट विरोध हुने स्थितिलाई के भने एउटा छारो हाल्न मैले त एकताको प्रयास गरेको हुँ, तर के भने खनाल नेपाल समूहले मानेन भन्ने देखाउन मात्रै। तर के भने ओलीजी भित्री रूपमा एकताको पक्षमा के भनेदेखि भएको जस्तो मलाई के भने लाग्दैन। त्यसकारण ओलीजी एकताको पक्षमा नभइकन एकता हुने सम्भावना छैन। त्यही देखिहाल्नुभयो आज के भनेदेखि जुन एमालेको केन्द्रीय समितिको बैठक बोलिरहेको छ, त्यो केन्द्रीय समितिको बैठकमा जस्तो महासचिव ईश्वर पोखरेलले दिएको जुन अभिव्यक्ति समयबाट पनि के भनेदेखि त्यही नै के भनेदेखि सङ्केत पनि गर्छ।
अब जस्तो यो दुईटा पक्ष विशेष गरेर प्रधानमन्त्री होइन ओलीलाई चाहिँ अब जस्तो सबैभन्दा ठुलो दल 2/3 ल्याएर आउन सक्ने जो बेला बेलामा वक्तव्य दिइराख्नुहुन्छ होइन, बोलिराख्नुहुन्छ सार्वजनिक वक्तव्यहरूमा, भाषणहरूमा, यो नेकपा एमालेमा यति ठुलो पार्टी हो यो प्रधानमन्त्री ओली एक्लै चुनावमा जाँदाखेरि 2/3 ल्याउन सक्ने?
अब तपाईँलाई भन्नुहोस् कि एमाले गत आम निर्वाचनकै तपाईँ कुरा गर्नुहोस्, गत आम निर्वाचनमा एमाले एक्लै चुनावमा लडेको माओवादी केन्द्रसँग गठबन्धन बनेको भए के अर्थ भने एमाले बहुमत ल्याउन सक्ने कुरा पनि के भने बहुत के भने गाह्रो स्थिति थियो। तपाईँ त्यति बेला देखिहाल्नुहुन्छ त्यो चुनावको परिणामलाई हेर्दाखेरि काङ्ग्रेस र माओवादी एमाले गठबन्धनको बिचको के भनेदेखि भोटको के भने रेसोलाई हेर्नुहुन्छ भने लगभग थोरैले मात्रै के भनेदेखि माओवादी एमाले गठबन्धन अगाडि के भने छ र प्रत्यक्ष निर्वाचनमा त थोरै मतले काङ्ग्रेसहरू के भने हारेको अवस्था पनि छ। तर त्यो स्थितिलाई के भने हेर्दाखेरि त के देखिन्छ भने अब अहिले त माओवादी केन्द्र अलग हुने अनि खनाल नेपाल समूह र ओली समूह अलग अलग हुने भन्दाखेरि त त्यसले हिसाबले त बहुमत होइन, के अरे बहुमत त टाढा कुरा हो, एउटा के भने प्रतिष्ठापूर्ण सिट ल्याउने अथवा सांसद सङ्ख्या जित्न पनि त के भने गाह्रो छ। तैपनि ओलीजी के भने म के भने बहुमत लिएर आउँछु भन्ने किसिमको उहाँको ओलीका गुटका मान्छेहरूले जो भनिरहेका छन्, अब यसको पछाडि चाहिँ एउटा भ्रम के हुनसक्छ भने अब निर्वाचन आयोगदेखि लिएर राज्यका सबै निकायहरूमा आफ्ना मान्छेहरू एकलौटी रूपमा के भनेदेखि भर्ती गरेको छ र त्यो के भने सम्पूर्ण राज्य सत्ताको के भने दुरुपयोग गरेर त्यसपछि अब सम्पत्ति पनि अथाह कमाएको छ, सम्पत्ति खर्च गरेर र तेस्रो भनेको विदेशी शक्तिको शक्ति राष्ट्र के भने कि अमेरिकाको भयो, भारतको पनि के भने समर्थन रहेको छ। यी सबै कुरालाई जोड्दाखेरि चाहिँ जनताले मत दिउन् कि नदिउन्, धाँधली गरेर भए पनि चुनाव जित्न सकिन्छ भन्ने किसिमको उहाँहरूको त्यो सोच होला। तर के भने यस्तो किसिमको एउटा षड्यन्त्रपूर्ण सोच त सबै सफल हुन्छ भन्ने त छैन, हुँदैन त। तर के भने अहिले के भने जुन मतदाताहरूमा जो एउटा जागरण आएको छ र ओलीको विरुद्धमा जुन किसिमको जनमत निर्माण हुँदै गएको छ त्यसलाई हेर्दाखेरि त के भने ओलीले के भनेदेखि बहुमत त के भने 2/3 कुरा, बहुमत त टाढाको कुरा हो, प्रतिष्ठापूर्ण सांसद सङ्ख्या ल्याउन पनि गाह्रो स्थिति छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि वरुणबहादुर कासीलाई धेरै धेरै
धन्यवाद।